चाहिँ हल्लिँदो रहेछ क्या यसमा, यो मोबाइलमा यसरी हिँडेको। के ठाउँ हो? यमराज आयो, यमराज। सोध्नुपर्छ एकचोटि। होला होइन, म्यापमा हेरेको यत्रो राम्रो बाटो म्यापमा आउँदैन रहेछ, कस्तो बाटो बनाएको। कसलाई सोधौँ?
हो क्या हो?
मोहम्मद गए पहाड़ में, हम आए पहाड़ में। गाउँशहर भनेको यही हो क्या हो? पापा के माके मगरमच्छले कसरी आउँछ भन्थ्यो। चितलाङको बाटो भनेको यही हो क्या अरे? टनेलै टनेल गाइजहरू। आ गए पहाड में। ए होइन क्या हो बाटो सानो देख्छु त। सोधौँ। तिनपाते डाँडा काटेर भैँसे टोल भन्ने ठाउँ रहेछ है। माटो त कति गर्मी ठाउँ हो यो त, लास्टै गर्मी हुने ठाउँ रहेछ। सिरिरिरिरी गर्मी हुने खालको ठाउँ रहेछ।
ए जाने।
कम्पनी पनि कलेजबाट आउँदै रहेछ। लास्टै गर्मी हुने ठाउँ गाइजहरू। अफिस गाडी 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 हेटौडा जाने ठाउँ बाटो। हामी हेटौडा जाँदैछौँ। Hetauda to Chitwan, Kathmandu to Hetauda, Hetauda to Chitwan. Tarni आयो, पुरै टर्न। गाइजहरू हो ट्रक हिँड्दो रहेछ यस्तो सानो सानो बाटोमा।
बाटो त त्यही ठिक छ।
हजुर
त्यही ठिक छ।
30को स्पिडभन्दा कुद्नु नपाइने बाटो रहेछ। हाम्रो ठ्याक्कै 22मा छ मिटर जितेर। जति स्पिड गयो झन् त्यति त्यति कम हुँदो रहेछ किलोमिटर। अगाडि हात्ती जाँदैछ, त्योभन्दा अगाडि यमराज। यहाँ चाहिँ अलिकति अफरोड रहेछ बाटो। गाइजहरू।
रोकेछ यहाँ एउटा। यति गर्मी ठाउँ, यति गर्मी ठाउँ, पुरै नगरौँ, सोलुगा जस्तो लागिरहेछ। चरा मुसा केही छैनन् बाटोमा, हामी दुईजना मात्रै छौँ जाँदै। बल्ल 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 घाम देख्यो गाइजहरू। नभए त जाडोले चिसोले झनै मरेको जङ्गलभित्र। त्यो लम्बे बाटो आयो हेटौँडा जाने। बाटो त ठिकै हो, एक्लै हिँड्दा चाहिँ विरक्त लाग्ने खालको रहेछ। कुन चाहिँ बाटो यहाँदेखि हेटौँडा जाने बाटो कुन हो, कुन हो हेटौँडा? बिर्खे धारा ए हो हेटौँडा। फेरि यति गर्मी ठाउँ आयो कि चिसो पनि कति चिसो हो।
ए दलगढ माथि
डाँडै डाँडा छ। ए गाइजहरू डाँडै डाँडा हेटौँडा जाने बाटो। हामी 220मा सवार गरिरहेको छौँ। स्पिड जम्मा 23को छ, 50 पुग्दा नि। चिसोले आँसु आउँछ, के भएको बिहान हिँड्यो त तुसारो पर्ने ठाउँ रहेछ यो त। कुन जिल्ला हो भन्ने नि थाहा छैन, ललितपुर हो कि अर्कै जिल्ला हो कि।
काभ्रे होला।
खोइ काभ्रे होइन होला। पानीमा हिउँै हिउँ, डाँडा दामी देखिँदो रहेछ। हिउँ परेर उकालो छ गाइजहरू, हातै दुख्यो गाइजहरू। बाटो चाहिँ दामी रहेछ गाइजहरू।
कति किलोमिटर
हजुर
कति किलोमिटर
हेटौँडा खोइ कति किलोमिटर? यहाँ त तल्लो बाटो देखाउँछ। रहेछ नि यस्तो यार, गाउँतिरको खोल्न जाने बाटो जस्तो लाग्छ त। फर्स्टमा आउँदा नि यस्तै थियो तपाईँ आउँदा,
योभन्दा डेन्जर थियो नि बाटो।
बर्खा बेला आउनुभयो तपाईँहरू त। त्यसले धुलो दामी उडाइदिइरहेको छ।
त्यत्रो
बाटो त्यस्तो छ।
यो बाटो होइन रहेछ भने के गर्नु है? यो बाटो होइन रहेछ।
सोध्नुपर्छ कहाँ जाने बाटो। त्यो कारवालालाई सोध्ने हो।
हेटौँडा जाने बाटो यही हो? हेटौँडा जाने बाटो?
यस्तो विरक्त लाग्ने ठाउँमा आउँदा चाहिँ नआउने। आकाश दामी देखिरहेको छ भएर। राम राम राम, भान्सा बचाऊ, भान्सा पछि पर्ने भयो।
खसी पारेको, के खसी पारेको, के दुईजना केटाकेटी लिएर आएको।
हिजो नि दुईजना लिएर आउनु भयो। को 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 लिएर आउनु भयो हिजो?
बाटोमा।
ए भेटेर सिन्धुलीसम्म।
उताको मान्छे छ त्यहाँ,
ए
उसको गाडीमा धेर भयो अनि
कति हजारमा?
के हजार त फेरि।
विरक्तै लाग्दो बाटो रहेछ नि। राम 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 राम, विरक्त। त्यस्तो उकालोबाट ओह्रालो झऱ्यो, आउँदा त लास्टै तेल धेरै खाने रहेछ उता। हट घोडा हट, घोडा हट, हट घोडा हट। राम राम राम, पहाड चिल्लै छ त। हेटौँडा जाने बाटो। चिप्लेर तपाईँकै शिरमा आइसकेको छु म। तपाईँ सानो भएर हो कि? ए घुँडै दुखिसक्यो चिसोले। हँ, घुँडै दुखेछ क्या चिसोले।
त्यही त कता।
हँ, ठाउँै छैन यस्तो साँघुरो बाटो त पिसाउनु हुँदैन। गाडी टर्नै नपुग्ने छ हो, यहाँ पिसाउँदा हुन्छ होला। ऊ जान्छ त्यस्तो बाटो रहेछ। गङ्ग्राम गङ्ग्राम गङ्ग्राम। हट घोडा हट। हजुर। ए यता बाटो जस्तै बाटो लाग्यो मलाई त। एकछिनमै टर्न आएको छ, एकछिनमै टर्न आएको छ अनि। हजुर, यो कार्की बास यता पछाडि चाहिँ होला कार्की बास, यता त अगाडि चाहिँ होइन होला। राम्रो राम्रो बाटो, अनि पानीको ठाउँहरू चाहिँ राम्रो देखिने भ्यू चाहिँ। अप्रिलले दुःख गर्दैछ।
यो बाटोमा है।
एलपी ग्यास कसरी घुमेर आयो है?
त्यही त।
त्यो एलपीलाई त एलपी अरू त घुम्छ जसो तसो होइन, एलपी त लामो हुन्छ नि एलपी ग्यास त।
रोड पुगेको छैन होला त्यो तोरीबारीमा।
अब यहाँको खेती चाहिँ उहाँ काठमाडौँ पुग्यो नि त।
24 किलोमिटर रहेछ है, टाढो पो रहेछ त ठिङ्गामा। बिसाउने? माछा मार्ने खालको रोड हो तलको।
भिडियो बनाएको हेर्ने हात बाटो यसरी सबै खोला त।
हँ?
भिडियो बनाएर हेर्नु केटा।
कसले गर्यो हात? हेरिरहनु खोला कि को हो?
ठाउँ यस्तो यस्तो छ अनि किन
तल मुगलिनबाटै राम्रो हो क्यारे है? डाँडै डाँडा।
लाग्छ?
हजुर।
2 घन्टा।
राम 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 डाँडो त के अरे डाँडो भिर।
यस्तो चिल्लो काट्दै फेरि आउँदो रहेछ यो बाटो अनि।
स्कुटरै गइरहेको थियो अघि।
सटिक बाटो भनेर आएको रहेछ, बाटो त छोटै रहेछ नि त।
अँ
र त भिर उँभो राम्रो।
जाम परिँदैन भनेर आएको हो क्या यिनीहरू गाडीहरू।
त्रिशुलीको जस्तै पो रहेछ है।
अँ राम राम राम। एउटा जाम छल्न आउँदो रहेछन् क्या यो बाटो।
र त उँधो राम्रो।
राम राम, त्यस्तो ओह्रालो आएछ है, हेर्दा त त्यस्तो जस्तो थिएन नि। हट बाटो अफरोड, हट हट घोडा हट हट। अनि तपाईँ कसरी आउनुभयो त अस्ति? हिँड्यो भन्नु भएन
अहिले हिँड्ने भएन, पहिला हिँडेको छ।
सङ्कटकालमा? कुचो चाहिँ यहाँबाट उखालेर लानुपर्ने छ है। राम्रो राम्रो डेन्जर बाटो। हट घोडा हट घोडा हट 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 हट।
टन्डी भएर नछुने मात्रै हो, नभए त के काम रहेछ नि यार।
एनएस बाइकहरू भए चाहिँ काम छैन। कति स्कुटर आइरहेको थियो अघि एक जोडी।
एकदम स्लो हिँडिरहेको छ है त।
अँ त्यो पनि हो। हो यस्तो बाइक ल्याउनु पर्छ क्या यहाँ।
यो बाटो यही
दह्रो हो नि त, पावरफुल पनि छ नि त। अरे तपाईँलाई नाम चाहिँ याद रहेछ थाहा।
यही सिकेको मैले यही सिकेको क्या
गाउँमा कि काठमाडौँ?
पोखरा।
ए तपाईँले पोखरामा लाइसेन्स निकाल्नु भएन?
पोखरामा लाइसेन्स गाडीको निकालेको थियो, त्यो फेल भयो, फ्याँकिदियो।
फ्याँक्थ्यो होइन, रिन्यू गर्नु जानु भएन उता जस्तो अगाडि जानुभएको भए हुन्थ्यो।
भइएन,
गाडी गएछ होइन?
भएन, उज्जवलको भएन।
उज्जवलको गाडीको छ त, बाइकको पो पछि थपेको त।
कति भयो त दामी हुन्छ नि यार।
झर्ना वा वाटरफल भन्ने बेला भइसक्यो। कुसुम गाडी चल्दो रहेछ।
कहाँबाट आयो कुसुम?
मकवानपुरबाट।
हजुर कुसुम हेटौँडा पनि चल्छ यार उता।
बुन्दा हाल्ने हो क्या? उता सानो कुसुम त काठमाडौँ पनि आउँछ, अहिले आउँछ आउँदैन?
त्यो त हाम्रो केटाहरूले चलाउँथ्यो त, के थाहा भयो कुसुम त।
त्यही त, अहिले काठमाडौँ आउँछ आउँदैन त गाडी कुसुम?
अच्छा आउँछ, बेचेर खायो क्या आयो दिइहाल्यो।
सबै डामाडोलै भयो होला नि। ओइ
दुई रुपियाँ।
वाह ठुलो।
चस्मा चाहिँ ल्याउनु परेछ है, चस्मा चाहिँ ल्याउनु पऱ्यो।
हजुर बाटो टेन्सन।
देब्रेपट्टि झरिरहेको छ क्या, देब्रेपट्टि।
हजुर हातै दुखिसक्यो।
कसको?
मेरो मलाई त हिँड्ने झन् दुखेर आउँदैन। मेरो त मोबाइल ठाडो पारेर बाइक धुने भए पानी रहेछ।
त्यसले त गाडी बाइक जाने त्यहाँ
गाउँतिर त यहाँ बेच्दा हुन्छ।
कस्तो भइदियो माथि।
वा उयो मुनि झर्नै बाँकी रहेछ बाटो। हेटौँडा जाने बाटो, हेटौँडा मकवानपुर कुखुराको गाडीहरू लाइनै बसिरहेछन्। बाटो त राम्रै हो, धेरै टर्निङ है, बिर जस्तो लाग्ने क्या।
त्यहाँ
जङ्गल यमराज पहाडै पहाड।
अहिले त लाउने पारा, लाउने पारा।
हजुर बार बार।
तल उकारो यार।
पछि लाउँछ होला। पहाडै पहाड। यो पहाड कहिले नसकिने रहेछ।
हस्। मान्छेलाई अलिअलि त हुर्काउनु।
हजुर।
मान्छेलाई अलिअलि त बचाएको रहेछ यो रोडले।
ए।
तरकारी बेच्ने के बेच्ने
अँ।
के देखिन्छ।
फेरि गर्मी ठाउँ आयो त लास्टै। जे होस् पिच चाहिँ राम्रो गरेको रहेछ। काल्चे भन्ने ठाउँ आइपुगेछ।
के अरे?
काल्चे भन्ने ठाउँ आइपुगेछ।
त्यहाँ
हजुर।
बाटो
ए।
बाह्र आएको क्या।
यहाँ चाहिँ बार सेट काल्चे भन्ने
मान्छे
बुड्ने रहेछ स्कुटर पनि।
यता त म त ठोकिँदै डङ्का त।
बुढी चाहिँ बुड्ने रहेछ, तेल सक्यो भने चाहिँ उकालोमा अनि पसिना निस्किन्छ। ए गाइजहरू, काल्चे भन्ने ठाउँ। हट घोडा हट, घोडा हट, हट घोडा हट, हट हट घोडा हट। तामाखानी, तामा चाहिँ नभएको ठाउँ, पहाडै पहाड छ। नाम चाहिँ तामाखानी खानी। यस्तो पहाड छ, डर लाग्दो।
मैले भने तामा खाने त्यहाँ पहिला सुरुमा
हट घोडा हट,
तिमीले यार उता तामा खाने भएर पाखा हेर्ने भएर बाइक
हट घोडा हट। आज खसी पर्नुहुने भयो तपाईँ।
के खसी पारिहाल्यो।
तेल त यार तेलै खाने त 2000 को के खानु भनेर पठाएको र
सिस्नो पाउने रहेछ, राम्रो सिस्नो रहेछ। यी किरा लागेको छ कोही ठाउँ। रातो भिर त पानी छ त, के हो र खस्यो भने के हड्डी टुक्रा पनि भेट्दैनन् होला। डेन्जर बाटो। 150 बत्तीको कुन चाहिँले बुढी उडाइदिएछ र बत्ती रहेछ 150। ओभरटेक गर्न निषेधित। बाटो त राम्रै रहेछ, नुकोटतिरको जस्तै। ल है गाइजहरू, तारेभिर पट्टी छ, रातो भिर, तारेभिर भनेको रातो भिर जाँदैछु। बकुवा छ। फापर यो रातो रातो फापर लागेको हो, मुम्बई पनि लागेको रहेछ। गाइजहरू गाडी आयो हेटौँडाबाट। यस्तै छ। पारीको बाटैमा जाने हो रहेछ त क्यारे, के होइन, दुई तिनवटा बाटो रहेछ त।
कहाँ जाने हो?
हामी त विजय हो जाने।
कहाँ हो, कहाँ कहाँ बाटो, यो पारीको हो कि न उयो पारीको कि उल्टो देख्छ बाटो। बगुवा 0 किमी। ए बाटो चाहिँ यस्तो छ हेटौडा जाने। दुईटा तरकारी फाइट खेल्दैछन् गाइजहरू। यस्तो छ, बाटो भालेको तरकारी पाइने रहेछ गाइजहरू। बगुवा भन्ने ठाउँ यस्तो छ। बगुवा बग्ने खालको स्कुल हो कि के हो, स्कुलै हो। यो आँपको रुख गाइजहरू। कुहेको गाडी रहेछ यो, धेरै पाक्ने खालको। गाइजहरू यो के फुलेको गाइजहरू यस्तो यस्तो छ। के टार हो यो? प्युटार रहेछ दो बाटो, प्युटार दो बाटो, प्युटार दो बाटो।
हेटौडा हेर न, हेटौडा हेटौडा यतै हो।
म हेरेँ हो, यतै हो। खोला गाइजहरू, ठिङ्गाने घारा किमी। Let's go party, shoes the mom. ए गाइजहरू, बल्ल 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 सालको रुखहरू देख्न पाइयो अलिअलि। खोला गाइजहरू माछा मार्नु पाए हुन्थ्यो। एउटा कता हो हेटौडा? बाइकहरू बाटो कता हो? बागमती पुल बगुवा। ए खोला साबुनै काम आउँदछ यस्तो खोला, लुगा धुनु आउँदा हुन्छ। साबुन लागेन साबुन। ल मकवानपुर गाइजहरू, ललितपुर जिल्ला सकेर मकवानपुरतिर लाग्यो बल्ल। गाइजहरू उकालो ठाडै एक नम्बर गियरमा हालेर रन्काउँदैछौँ उकालो। सिमलको रुख रहेछ गाइजहरू। रामचोर भन्ने ठाउँदेखि देखेको दृश्य हो यो। बाइकतिर कोट भन्ज्याङ हेटौडा ओह्रालो।
10 टनसम्म मात्रै हिँड्नु पाउने गाडी बाटो रहेछ यो। वाह, लकलके बाटो जस्तो लाग्ने ठाउँ आयो होइन त अब चाहिँ। यस्तो छ। पहाड पे, हम आ गए पहाड पे। ल, यो के ठाउँ हो? आले गाउँ। अब 100 वर्षले कति ठाउँ देखाउनु परेको त 2 लाख टिभीमा भनेर। जाँदैछु ओ गाइजहरू, हामी हेटौडा 40 किलोमिटर बाँकी छ। हेटौडादेखि चितवन जानुपर्ने हो, अझै कति किलोमिटर होला। ए दाजु, पहाडै पहाड, काँक्राकुली यही हो। अनि पाउँदो रहेछ यता पनि। आँसु आयो हावाले। आप्चोर 3 किमी रहेछ, लेखेको चाहिँ त्यो रहेछ क्या। म त आप्चोर त माथि नै होला भनेको, यो चाहिँ रहेछ 3 किलोमिटर रहेछ आप्चोर। कसले चोरिदिएछ र आप्चोर ठाउँको नाम। जाँदैछु जाँदैछु, पहाडीहरू पहाड, पहाडीहरू भित्ता। भित्तै भित्ता सबै ठाउँ। बाटो चाहिँ पिचै पिच रहेछ। अघि चाहिँ एकचोटि कोही ठाउँ विरक्तै लाग्ने खालको थियो। भित्तै भित्ता, डाँडा काँडा, पहाडी पहाड। भनेको यस्तै हो, डाँडा काँडा, भित्ता पाखा। पुरा गाइजहरू। टर्निङै टर्निङ पहाडको बाटो। आप्चोर 2 किलोमिटर। बोक्ने गाडी आयो। बाख्रा चलिरहेछ, स्यालले नि लाँदैन रहेछ। भन्ने ठाउँ आइपुग्यो। कत्रो ठुलो ढुङ्गा गाइजहरू, ढुङ्गै ढुङ्गा, पहाडी पनि त्यत्रो ठुल्ठुलो ढुङ्गा पहाड। BMW नि आइरहेको रहेछ त। 12 लाखको बाइक यार, 12 कि 15 लाख पर्छ। ओइ जाँदैछौँ हामी। हेलमेट नलाइकन कुदाइरहेछन् दाजु।
हिरो बनाएर बाइक कुदाइरहेछन्, कुन ठाउँ गएर अन्डा फुटेर टाउको फुटाउँछन्। कार आइरहेछ, स्कर्पियो, इन्डियन स्कर्पियो बाइकहरू। ओह्रालो, आमामा कति ओह्रालो, आमामा डरै लाग्छ ओह्रालो। तेर्सो गाइसहरू एनएस र युनिकर्न कम्पिटिसन गर्दैछ तेर्सो बाटोमा। बाइक उड्यो भनेको त पात उडिरहेको रहेछ गाइसहरू। सानो पुल, त्यत्रो ओह्रालो त न्युट्रल झरेको भने भइहाल्थ्यो नि साँच्चै। पहाडै पहाड, पहाडै पहाडले नेपालभरि पुग्नै छ। मकवानपुर बाटोमा गइरहेको छ। स्पिड छ 34को, तर 80को स्पिडमा कुदिरहेको छ बाइक। नझुक्किनु होला किलोमिटर मिटरहरू। हेटौँडा 35 किलोमिटर गाइसहरू। भन्ने ठाउँ आयो साथीहरू, कसले आँप चोरेको थियो भनौँ है। यहाँ आँप चोर्ने चाहिँ छैन, मान्छे आँप चोर छ। दुईवटा पप्पा किप्परीहरू पनि छन्। आइरहेको यमराज गाडी आइरहेको छ हेटौँडाबाट। पहाडै पहाड आज नन स्टप 90को स्पिडमा। खाल्डा खुल्ली बाटो राम्रै छ। ठाउँ ठाउँ यस्तो अफरोड आउँछ बिग्रेको। गाइसहरू टर्निङ आयो, डबल टर्निङ। हामी गइरहेको छौँ, जाँदैछौँ जाँदैछौँ, टर्निङै टर्निङ छ बाटो, डबल टर्निङ, ट्रिपल टर्निङ, टर्निङै टर्निङ रहेछ यहाँ त। पारी हेऱ्यो ट्रक लाग्दै भित्तो, वारी हेऱ्यो बाघले तानेर लाने जङ्गलै छ। हेटौँडाबाट बस आइपुग्यो। यहाँ रोड बन्दै निर्माण कार्य हुँदै रहेछ। यहाँ बाइक कुदिरहेछ खोला गाइसहरू। हामी गएको गाई छौँ।
सुरुङ पनि छ यहाँ खास कहाँ बङ्करहरू
ए कसले खने सुरुङ? ढुङ्गामा होइन त्यो त? ए त्यो त थाहा छैन त्यसो।
भेटेछ भने भ्लगमा भन्नुहोला। किन कचा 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 ए ब्रेक तातेछ क्या? रिसाउने कि जाने त? जाँदैछौँ हामी गाइजहरू। यो बाटो कहिले नसकिने रहेछ हेटौँडाको बाटोको। आएको भिडियो बनाउँदै आएको। लोसे डाँडो, सब लोसे मात्रै रहेछ नि त, नाम पनि लोसे डाँडो राखेको छ। यहाँको अल्छी धर्मालहरू मात्रै रहेछन्, ऊ क्यामेराबाट लडाइरहेछन्। सब लोसे डाँडो गाउँै। अगाडि अगाडि खालि ट्रकै ट्रक। डाँडै डाँडा, पहाड भने जस्तै भइरहेछ। अब हामी साइड मागेर जानुपर्छ। See you. कति बाटो आयो, कति किलोमिटर हो, कति कति छ। साग दुखेर भन्नु नहुनेछ। आहा, घुँडा दुखेर। टावर बनिरहेको हो कि के हो? पुल बनिरहेको रहेछ। नेपालकै अर्को ठुलो क्या हो पहाडी। इलेक्ट्रिक गाडी कुदिरहेको रहेछ। के को टावर बनेको कि के बनेको? ओह्रालो, ब्रेक छैन, ब्रेक। हम आ गए पहाड़ में। ए गाइजहरू, यस्तै छ। डाँडै डाँडा गाइजहरू। 220 बाइकले दुःख गरिरहेकै छ। कसको फोन आएको? तपाईँको फोन आयो। म त यहाँ फोन समाउँदैछु। बिसाउनु अब एकचोटि, घुँडा पनि दुख्यो। तपाईँको झन् कति दुख्यो होला। आमामा, बिसाउँ। घुँडा।